आज यो यहाँहरूले यो हनुमान ढोका परिसरमा परेवालाई दाना दिइराख्नु भएको छ, कसको सहयोगमा या कसबाट प्राप्त भएको दानाहरू यहाँ दिइराख्नु?
हामीले यसलाई यो चाहिँ के भने विश्व हिन्दू युवा सङ्घ अनि विश्व हिन्दू युवा सङ्घको महिला समिति लगायतका विश्व हिन्दू महासङ्घसँग सम्बद्ध रहेका व्यक्तिहरूले हामीले यो गाई गोरु बाँदर कुकुर परेवाहरूलाई लकडाउनको प्रारम्भदेखि नै हामीले सुरुमै यसरी यस्तो किसिमको दानाहरू वितरण गर्दै आएका थियौँ, खानाहरू खुवाउँदै आएका थियौँ र यो हामीले पछिल्लो पटकको फेरि प्रयास सुरु गरिरहेका छौँ, जसलाई चाहिँ अहिले हामीलाई अमेरिकाको एटलान्टामा बस्नुहुने वरिष्ठ समाजसेवी अनि नेपालका चाहिँ पर्यटक राजदूत चाहिँ राजा घलेको जुन सक्रियतामा हामीलाई उहाँहरूले परेवाको लागि अनि त्यसै गरी बाँदरको लागि अनि गाई गोरुको लागि चाहिँ खुवाइदिनुहोस् है भनेर उहाँहरूले हामीलाई जुन आग्रह गर्नुभएको छ, त्यो आग्रह मुताबिक चाहिँ हामीले यो आजको कार्यलाई हामीले निरन्तरता दिइरहेका छौँ र यो चाहिँ हामीले भोलि बाँदरलाई अनि गाई गोरुलाई पनि हामी निरन्तर रूपमा जान्छौँ। अरू सहयोगी दाताहरूले पनि हामीलाई सहयोग गरिदिनुहोस्, तपाईँहरू किन अस्थायी राख्नुभएको छ, किन गरिराख्नु भएको छैन भन्ने किसिमको आग्रह भयो। त्यसलाई नै हामीले निरन्तर जसरी हामीलाई अमेरिका जस्तो ठाउँहरूमा बसेर पनि नेपालको पशुपन्छीहरू अनि त्यस्तो गाई गोरु बाँदर कुकुर परिवारका बारेमा अनि त्यसै गरी अहिले राजा घलेजीकै उहाँकै सक्रियतामा भन्नुपर्छ अहिले विभिन्न किसिमका सामाजिक गतिविधिमा पनि उहाँको सक्रियता बढ्दो छ। बालगिरीहरूको विषयमा पनि उहाँले जुन चासो व्यक्त गर्नुभएको छ, उहाँले त्यो बालगिरीहरूलाई पनि म सहयोग पुर्याउँछु त्यो किसिमको भन्ने उहाँको जुन भावना आएको छ। अब यो कुराहरूले पनि हामीले यसलाई निरन्तरता दिने सोचमा छौँ। विशेष गरी राजा घलेजी, रामु खरेलजी अनि अरू व्यक्तित्वहरू जो जो हुनुहुन्छ उहाँहरूले जुन किसिमको हामीलाई सहयोग पुर्याइराख्नु भएको छ उहाँप्रति विशेष गरी हामीले चाहिँ पहिल्यैदेखि प्रश्न भनेका छौँ, हामी कुनै पनि आर्थिक रूपमा लिएर हामी हुलाकी बन्दैनौँ, तर सेवामूलक कार्यहरूको लागि उहाँहरूकै प्रत्यक्ष संलग्नतामा हुने किसिमको कार्य होस् भन्ने हिसाबले हामीले यसलाई निरन्तरता दिँदैछौँ।
यो भनेपछि हजुरले पशु पन्छी लगायत सबैलाई अब अहिले दिने भन्ने कुरा भइराखेको रहेछ होइन?
हजुर,
र यो अहिले कहाँ कहाँसम्म दिनुभयो, कुन कुन ठाउँमा यहाँहरूले वितरण गरेर आज यो ठाउँमा आइसक्नुभयो?
होइन, हामीले हनुमान ढोका भयो, त्यसपछि गएर भद्रकाली, त्यसै गरी हामीले पशुपति क्षेत्रहरूमा अनि त्यो बाहेक हामीले गुहेश्वरी क्षेत्र अनि बौद्धनाथ क्षेत्र, यी सबै क्षेत्रहरूमा हामीले त्यो एक किसिमको कार्यहरू गरिरहेका छौँ। अब यो हामीले यसलाई चाहिँ के छ भन्दा विशेष त यो सेवा गर्नुपर्छ है, सेवा गर्ने भावना भयो भने मात्र केही हुन्छ भन्ने हिसाबले गरिरहेका छौँ। जसरी परेवाहरूको लागि हामीले गहुँहरू दिइरहेका छौँ भने बाँदरहरूका लागि उनीहरूलाई मनपर्ने चिज केराहरू अनि त्यसै गरी अरू फलफुलहरू पनि हामीले वितरण गरिरहेका छौँ भने त्यसै गरी गाई गोरुहरूलाई ताजा तरकारीहरू दिने हाम्रो प्रयत्न छ। र यो किसिमको निरन्तरता भनेको चाहिँ सेवा हो, यो चाहिँ अरू केही पनि होइन, यसमा अरू कुनै किसिमको कार्य होइन। यसले हामीलाई आर्थिक रूपमा उहाँले के कति रकम पठाउनु भयो भन्ने कुराको यसमा कुनै ऊ होइन। यो चाहिँ के भने उहाँहरूले तोकिएको, उहाँहरूलाई भनिएको छ प्रष्टसँग, उहाँहरूलाई यो चिजको कार्यको लागि मात्र भनिएको छ, हामीले आर्थिक रूपमा हामी कारोबार गर्दैनौँ भनेर उहाँलाई स्पष्ट रूपमा हामीले भनेका छौँ। यो कुराको कार्य हो। सेवा चाहिँ सबैले गर्नुपर्छ, सबैको भावना आउनुपर्छ र सेवा गर्ने मनहरू चाहिँ कम छैन र सेवा गर्न सबै जुट्नुपर्छ भन्ने ध्येयका आधारमा भएका छौँ। यो चाहिँ हामीले निरन्तर रूपमा छ। जसले हेरिराख्नु भएको छ कम्तीमा आफ्नो घर आँगनका भएका सामुदायिक र यी कुकुरहरू जसले उगरेका छन् यतिखेर खाना नपाएर छटपटिरहेको अवस्था छ। हुन त हेर्नुहोस्, अब मान्छेले खानालाई कठिन भएको बेला यी पशु प्राणीहरूको पनि हामीले जीवन रक्षामा केही न केही गरौँ भन्ने भावना हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शक, यतिखेर हामी हनुमान ढोका क्षेत्रमा छौँ र यो कोभिड-19 कोरोना भाइरस प्रकोपको कारणले गर्दा यतिखेर यो हामीले यहाँ जुन दानाको व्यवस्थापन भइरहेको देखिरहेका छौँ। यहाँ देखिराख्न सक्नुहुन्छ विश्व हिन्दू युवा सङ्घका महिला समितिका साथीहरू यतिखेर यो दाना हाल्दै हुनुहुन्छ, जसलाई अमेरिकाको एटलान्टामा रहनुभएका राजा घले का समूहले जुन किसिमको सहयोग पुर्याउनु भएको छ, सामाजिक अभियन्ता राजा घले, रामु खरेल लगायतका व्यक्तित्वहरूले सहयोग पुर्याउनु भएको हो। र यो परेवा यसरी यो नेपालमा यतिखेर कोभिड-19 कारण कोरोना भाइरस कारणले गर्दा दानाहरू विभिन्न किसिमका परिवारलाई खुवाउने क्रममा उहाँले सहयोग पुर्याइरहनु भएको छ। महिला दिदीबहिनीहरूले यहाँ विभिन्न सञ्चारकर्मीहरूको पनि उपस्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हामीले जस्ताको तस्तै यहाँको गतिविधि देखाइरहेका छौँ। यो अवस्था यहाँ हामीले देख्न सक्छौँ र यो अवस्था यहाँलाई जस्ताको तस्तै विभिन्न कार्यहरू गरिरहेका छौँ। र यस्तो यहाँको हामीले परिवारलाई दाना खुवाउने क्रमलाई निरन्तर रूपमा विभिन्न किसिमका सहयोगी दाताहरूबाट सहयोगी भावहरू, मनोभावनाहरू आइरहेको छ। यसरी नै यो खुवाउने क्रममा यसरी नै खुवाइँदैछ र यो अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले। हामीले परेवाहरू अनि त्यसै गरी गाई गोरु बाँदर परेवाहरूलाई पनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र विश्व हिन्दू युवा सङ्घकै महिला समितिका साथीहरू लागिराख्नु भएको छ। यो हनुमान ढोका क्षेत्रमा छौँ र हनुमान ढोका क्षेत्रमा यसरी नै उहाँले यो कार्यहरूलाई निरन्तरता दिइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आदरणीय महानुभावहरू, यो भद्रकाली क्षेत्रमा र यो क्षेत्रमा पनि आज परिवारलाई जुन किसिमको दाना वितरण भइरहेको छ यहाँले देख्न सक्नुहुन्छ। विश्व हिन्दू युवा सङ्घ र सोसँग सम्बन्धित महिला समितिका साथीहरू दाना दिँदै हुनुहुन्छ। यो कार्य निरन्तर रूपमा गर्ने प्रयत्न भइरहेको छ र यसका लागि अमेरिकाका एटलान्टामा बस्नुहुने राजा घले, रामु खरेल लगायतका विभिन्न व्यक्तित्वहरूले यसलाई सहयोग पुर्याइराख्नु भएको छ। यहाँले देख्न सक्नुहुन्छ हाम्रो यो कार्य निरन्तर रूपमा भइरहेको छ। यसरी नै यो दानाहरू वितरण गर्ने र पशु प्राणीहरू, बाँदर, कुकुर, परेवा जस्ता विभिन्न कार्यलाई दिने यो कार्य यहाँले देख्न सक्नुहुन्छ। यो हामीले यस कार्यमा विभिन्न व्यक्तित्वहरूको सहयोग समेत लिइरहेका छौँ। हनुमान ढोका क्षेत्रको कुराहरू पनि हामीले त्यसलाई क्यामेरामा कैद गरिरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ। सेवा गर्ने मनहरूले महत्त्वपूर्ण भूमिका खेल्छ। यो भद्रकाली परिसरमा छ। निश्चय नै गाई, गोरु, बाँदर, कुकुर, परेवाहरू आज मानिस त खानाका लागि सङ्घर्ष गर्नु परेको यो स्थितिमा कोरोना भाइरसको कोभिड-19 को कारणले यो व्याप्त रहेको समयमा यस किसिमको पशु प्राणीहरूलाई जुन किसिमको यहाँ दाना वितरण भइरहेको छ, यो कार्य निश्चय नै स्वागतयोग्य कदम हो र यो स्वागतयोग्य यो कदमको लागि निरन्तरता दिने प्रयास भइरहेको छ। यसलाई निरन्तर रूपमा लाने प्रण गरिएको छ। यो किसिमका कार्यहरू अबका दिनमा अझ बढी सशक्त ढङ्गले अगाडि बढाउने सोचका साथ विभिन्न कार्यहरू जुटिरहेका छन्। अब कोषै बनाएर यसलाई निरन्तर रूपमा चलाउने र यो दाताहरू स्वयंबाट व्यवस्थापन गराउने र कुनै किसिमको रकमहरू नलिने, कसैले पनि रकम नलिने, सम्बन्धित व्यक्तिले सामान पठाउनु पर्ने यी व्यवस्थाका साथ कार्यलाई भने निरन्तरता दिने सोच बनाइएको छ। यो कार्यहरू हामीले निरन्तर रूपमा बढाउने प्रयास गरिरहेका छौँ। तपाईँहरूलाई तपाईँ भनेर यहाँ विश्व हिन्दू युवा सङ्घले जानकारी दिएको छ। निश्चय नै यो स्वागतयोग्य कदमको रूपमा लिन सकिन्छ। यो कार्यहरू निरन्तर रूपमा हुने अपेक्षा पनि गर्न सकिन्छ। निश्चय नै सेवा गर्ने मनहरू धेरै हदसम्म यो महत्त्वपूर्ण कार्य हुन्छ भन्ने कुरामा तपाईँहरू बिचमा पनि यो पस्कने हाम्रो प्रयास रहेको छ। यहाँले देखिराख्नु भएको छ। यो कार्यलाई हामीले निरन्तर रूपमा यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शक, यतिखेर हामी हनुमान ढोका क्षेत्रमा छौँ र यो कोभिड-19 कोरोना भाइरस प्रकोपको कारणले गर्दा यतिखेर यो हामीले यहाँ जुन दानाको व्यवस्थापन भइरहेको देखिरहेका छौँ। यहाँ देखिराख्न सक्नुहुन्छ। विश्व हिन्दू युवा सङ्घका महिला समितिका साथीहरू यतिखेर यो दाना हाल्दै हुनुहुन्छ, जसलाई अमेरिकाको एटलान्टामा रहनुभएका राजा घले का समूहले जुन किसिमको सहयोग पुर्याउनु भएको छ, सामाजिक अभियन्ता राजा घले, रामु खरेल लगायतका व्यक्तित्वहरूले सहयोग पुर्याउनु भएको हो। र यो परेवा यसरी यो नेपालमा यतिखेर कोभिड-19 कारण कोरोना भाइरस कारणले गर्दा दानाहरू विभिन्न किसिमका परिवारलाई खुवाउने क्रममा उहाँले सहयोग पुर्याइरहनु भएको छ। महिला दिदीबहिनीहरूले यहाँ विभिन्न सञ्चारकर्मीहरूको पनि उपस्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हामीले जस्ताको तस्तै यहाँको गतिविधि देखाइरहेका छौँ। यो अवस्था यहाँ हामीले देख्न सक्छौँ र यो अवस्था यहाँलाई जस्ताको तस्तै विभिन्न कार्यहरू गरिरहेका छौँ। र यस्तो यहाँको हामीले परिवारलाई दाना खुवाउने क्रमलाई निरन्तर रूपमा विभिन्न किसिमका सहयोगी दाताहरूबाट सहयोगी भावहरू, मनोभावनाहरू आइरहेको छ। यसरी नै यो खुवाउने क्रममा यसरी नै खुवाइँदैछ र यो अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले। हामीले परेवाहरू अनि त्यसै गरी गाई गोरु बाँदर परेवाहरूलाई पनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र विश्व हिन्दू युवा सङ्घकै महिला समितिका साथीहरू लागिराख्नु भएको छ। यो हनुमान ढोका क्षेत्रमा छौँ र हनुमान ढोका क्षेत्रमा यसरी नै उहाँले यो कार्यहरूलाई निरन्तरता दिइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।